इलाम जिल्ला आफैमा पर्यटकीय जिल्ला हो। पर्यटकीय क्षेत्रमा इलामको चिया चर्चा नछुपेको विषय हो। त्यस्तै संयोगले जेठको तेस्रो साता इलामको करफोकलाई जमाइदियो। अवसर थियो नेपाल पत्रकार महासंघ झापाले आयोजना गरेको पर्यटन पत्रकारिताका सम्बन्धीको कार्यक्रम। मेची करिडोरका 4 जिल्लाका 36 बढी पत्रकार 4 दिनसम्म करफोकमा रहे। पर्यटन पत्रकार मञ्च झापाले संयोजन गरेको कार्यक्रममा भेला भएका पत्रकारको उद्देश्य थियो भर्खरै प्रदेश सरकारले घोषणा गरेको पर्यटन वर्ष 2082 र यसका सन्दर्भहरू। सन्दर्भ पर्यटन र छलफल पर्यटन भएपछि जहाँ बसिएको क्षेत्र हो त्यस क्षेत्रका बारेमा कुरा नहुने कुरै भएन। कार्यक्रममा करफोकमा सञ्चालनमा रहेका होमस्टेले धेरैको ध्यान खिच्यो। बाहुल्य महिला सदस्य रहेको पञ्चकन्या करफोक सामुदायिक होमस्टे खलङ्गामा 10 घर आबद्ध छन्। उनीहरूले समूहमा आउनेदेखि एक दुईजनालाई समेत गर्ने सत्कारले त्यहाँ पुग्ने जो कोहीलाई लोभ्याउने भयो। आँगनसम्मै चियाबारी भएका सुन्दर घरहरूले त्यहाँ पुग्नेलाई अरू थप कसौँ जस्तो पार्ने रहेछन्। कम लगानीमा स्वदेशमै केही गर्न चाहनेका लागि यो गजबको अवसर रहेको होमस्टे सञ्चालकको बुझाइ छ।
कम्युनिटी होमस्टे छ यहाँ, जसको एक सदस्य म पनि हुँ र यो महिलाहरूको बाहुल्यता भएको कम्युनिटी होमस्टे हो। होमस्टे सञ्चालन एउटा कस्तो पेसा हो भने जसमा धेरै ठुलो लगानी पनि नपर्ने, अलरेडी मान्छेहरूको घर तयारी भइराखेका हुन्छन्, तिनै घरहरूमा खाली रहेका कोठाहरूलाई प्रयोग गरेर मापदण्ड पुरा गरेर सरकारले तोकेको एउटा मापदण्ड छ, त्यसलाई पुरा गरेर होमस्टे सञ्चालन गर्न सकिन्छ। र हामीले पनि त्यसै गरी कसैको घरमा दुईवटा कोठा छन्, कसैकोमा चारवटा कोठा छन्, त्यही भएर सबैलाई मिलाएर एउटा कम्युनिटी होमस्टे सञ्चालन गरेका छौँ।
समुदायमा सबैले सबैको साथ दिने हो भने गर्न सकिने रहेछ। 10 घरमा घरै पछि फरक फरक उत्पादन छ। तरकारी फलाउनेले दुधजन्य उत्पादन किन्छ र तरकारी बेच्छ। यो तयारीले समुदायमा रहेका सबैको आवश्यकता पूर्ति गर्ने गजबको अभ्यास भेटियो।
पाइन्छ। यो होमस्टे यहाँ घर बनाएर यो होमस्टे सुरु गर्छु भनेर हामीले पनि सोचेका थिएनौँ। एकजना हाम्रो छिमेकी चियाबारीको मास्टर ठुलो घर, उहाँले घर बनाइसकेपछि चाहिँ ल यहाँ हुने रहेछ, हामीले अब होमस्टे सुरु गरौँ, हुन्छ यतिको ठाउँमा पर्यटकहरूले मन पराउनुहुन्छ भनेर भन्नुभयो र हाम्रो आदरणीय होमस्टेको परिकल्पनाकार भन्नुभयो यहाँ अस्ति, त्यो शब्द साह्रै मन पर्यो मलाई। उहाँले चाहिँ चन्द्र सापकोटा, उहाँले चाहिँ गरौँ भनेर हामी महिलाहरूलाई तपाईँहरूले गर्न सक्नुहुन्छ भनेर उहाँले म पनि साथ दिन्छु, कति बेरसम्म म यो ठाउँमा बस्छु त्यति बेर तपाईँहरूलाई साथ दिन्छु, परेको ठाउँमा म सहयोग गर्छु, म स्वयं एकजना होमस्टेको सदस्य हुन्छु भनेर चाहिँ उहाँले भन्नुभयो र हामीले होमस्टे सुरु गरेको हो।
करफोक बस्छु भनेर त्यहाँ पुगेकाले स्थानीय उत्पादन मागे पुर्याउने तयारी होमस्टेको हुन्छ। आउनेले कस्तो खानेकुराको माग गर्छ सोही अनुसार तयार हुने गरेको उनीहरूले बताए।
खानाको परिकार चाहिँ अब त्यस्तै हो। अब खाना सादा खानालाई त्यस्तै अब दही घिउ होइन, अनि त्यस्तै दुधहरू त्यस्तै गरेपछि चाहिँ सादा खानालाई चाहिँ 250, अनि मासु लोकल कुखुराको मासु बनायो भने चाहिँ 350 गर्ने गरेछ, त्यसरी राख्ने गरेछ।
उम्, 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 उम्। खानेकुरा चाहिँ जस्तो लोकल खानेकुरा पाउँछ भन्नुभएको के के पाउँछ?
लोकल चाहिँ अब त्यस्तै हो, बिहान नास्ताको लागि चाहिँ अब त्यही हो, कोदोको रोटीहरू पाउँछ होइन। अनि त्यस्तै अब के के अब उहाँहरूले पनि भन्नुहुन्छ यस्तो यस्तो बनाइदियो भनेर, कोही ढेँडो खोज्ने आउँछ, कोही मकैको चामल बनाउने भन्ने पनि आउँछ होइन, त्यस्तै नै
बाहिरबाट पनि आउँछन् होला होइन?
बाहिरबाट आउँछ।
होमस्टेलाई स्थानीय सरकारले समेत सहयोग गरिरहेको छ। पर्यटनका सन्दर्भमा सूर्योदय नगरपालिकाले गरेको अभ्यासलाई अन्यन्त्र पनि अनुसरण गर्न सकिने खालको छ। सुविधायुक्त बाटो, मान्छेको उपस्थिति र प्रचारको तौरतरिका मिलाउन सके पर्यटनमा अझै धेरै गर्न सकिने रहेछ।
एउटा चाहिँ बाटोघाटोको सञ्जालहरू पनि अब विस्तार भइरहेको छ। यहाँ बाटोघाटोले पनि महत्त्वपूर्ण भूमिका खेलिरहेको छ, बाटोहरू छ। त्यसै गरी अब त्यो अलिकति पपुलेट ठाउँहरू कहाँ चाहिँ अलिकति बडा जनघनत्व छ त्यो ठाउँहरूको अलिकति नजिक पनि यो ठाउँ भएको छ। र अर्को चाहिँ यसलाई अलिक प्रचार प्रसारमा पनि अलिकति फरक तरिकाले प्रचार प्रसार गर्न पनि हामी सफल भएका छौँ ठाउँ अनुसार। जस्तै अन्टु डाँडामा हामीले के गर्यौँ भन्दाखेरि त्यहाँ हेर्ने ठाउँ थिएन, अलिकति थोरै त्यहाँ के हो भनेर समस्या के थियो भन्दाखेरि, र अर्को चाहिँ पर्यटनमा चाहिँ पानीको चाहिँ महत्त्वपूर्ण भूमिका हुँदो रहेछ, पानी, खानेपानीको चाहिँ।
करफोकमा चियाले दिएको सौन्दर्यसँगै त्यहाँ रहेका होमस्टेमा बस्ने पर्यटकले टी स्टेटको अनुभवलाई नबिर्सिने तवरको छ। करफोकमा होमस्टेसँग टी स्टेट जोडियो। यसरी नै देशका अन्यन्त्र जहाँ जुन उत्पादनको प्रचुरता रहन्छ त्यहाँ त्यसलाई पर्यटनसँग जोड्न सके पर्यटन वर्षको पनि सार्थकता देखिन्थ्यो कि?